नमस्कार, न्युज टकमा तपाईलाई स्वागत छ। हामी निरन्तर रूपमा नेपाल प्रिमियर लिगकै विषयमा कुराकानी गरिरहेका छौँ र एनपिएलको पहिलो संस्करणको फाइनलिस्ट सुदूरपश्चिम रोयल्स जो फाइनलमा जनकपुर बोल्टसँग पराजित भएको थियो, एकदमै टुर्नामेन्टभरि नै उत्कृष्ट प्रदर्शन गर्यो तर फाइनल भने गुमायो र सुदूरपश्चिम रोयल्सबाट निकै नै राम्रो प्रदर्शन, टिमले फाइनलसम्मको यात्रा तय गर्दाखेरि महत्त्वपूर्ण योगदान दिएका इशान पाण्डेसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ इशान।
Thank you.
NPL सकियो, के सकियो सकियो फिल भएको छ कि छैन कि होइन, रेस्ट मिलिरहेछ भएको छ?
होइन, सक्यो सक्यो जस्तै पनि भएको छ, तर कतिखेर सक्यो चाहिँ थाहा भएन। स्टार्ट भएपछि छिटै सक्यो।
एकदमै राम्रो खेल्यो सुदूरपश्चिमले लिगमा, त्यसपछि जम्मा एउटा मात्रै खेल हारेको थियो फाइनलसम्म पुग्दाखेरि र एकदमै उपाधिको बलियो दावेदार थियो। के भयो फाइनलमा?
अब उपाधिको दावेदार चाहिँ थियौँ हामी, तर अन that day राम्रो खेल्नुपर्ने, हामीले राम्रो खेल्यौँ तर उनीहरूले हामीभन्दा अलि बेटर खेल्यो। Not our day भन्नु पऱ्यो।
अहिले सोच्यो भने, स्पेसिफिक भएर सोच्यो भने के चाहिँ मिस भयो जस्तो लाग्छ फाइनलमा?
त्यस्तो स्पेसिफिक अब किनभने पछि सोच्दाखेरि चाहिँ कुराहरू सजिलो छ नि त, यो गरे भए त्यो गरे भए, अनि तर मेबी हामी 15-20 रन सर्ट थियो त्यो विकेटमा, त्यो कन्डिसन्समा 15-20 रन सर्ट थियो जस्तो लाग्यो। त्यसपछि we didn't field जस्तो हामी जानेको थियौँ, टुर्नामेन्टभरि बेस्ट फिल्डिङ साइड थियौँ, तर हामीले मिस्टेक्सहरू गर्नु पुग्यौँ जसले चाहिँ अब कस्ट गर्यो।
फाइनलमा अब पहिला सुदूरपश्चिमले ब्याटिङ गर्यो र 180 क्रस गरिसकेको थियो, 184 85 रन बनाइसकेपछि जसरी टियुमा हामीले अरू गेमहरू देखेका थियौँ नि, त्यो बेलामा इनिङ्स ब्रेकमा यहाँहरूलाई फिल भएको थियो यो चाहिँ हामीले राम्रै बनायौँ भन्ने अथवा होइन त्यो दिनको विकेट अनुसार कम नै हो भन्ने नै फिल भएको थियो, इनिङ्स ब्रेकमै फिल भएको थियो?
राम्रो चाहिँ थियो, तर कस्तो भयो भने हामी कुरा नै गर्दै थियौँ कि 15देखि 20 रन सर्ट छ, तर फेरि हाम्रो स्ट्रेन्थ थियो अनि हामी फिल्डिङले राम्रो क्याचेस यताउता गरेर प्रोटेक्ट गर्छौँ भन्ने थियो, तर त्यो भएन।
यहाँलाई त्यो जुन पावर प्लेमा 2 ओभर मेडन भयो होइन, त्यसले अलिकति इम्प्याक्ट गर्यो। अनि त्यसै गरी मिलान्थाको क्याच पनि ड्रप भएको थियो दिपेन्द्र सिंह ऐरीले आफ्नै बलमा, त्यो अलिकति नभएको भए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन? यहाँले टिममा पछि कुरा गर्नुभयो कि भएन?
त्यसरी त्यो भएको भए भन्दा पनि अब त्यसरी सोच्ने भने त जित्नै पर्ने, तर दुईवटा ओभर मेडनले खासै फरक त्यस्तो पार्दैन, किनभने उनीहरूले राम्रो फाल्दाखेरि विकेट बचाएर खेल्नुपर्ने थियो अनि त्यो मेडन हुँदा पनि हाम्रो 10 रन पर ओभरको रन रेट चलिरहेको थियो, जसले चाहिँ हामी 200 पुग्नुपर्ने। हामी फिनिस राम्रो गरेनौँ, लास्ट डेथ ओभरमा फिनिस राम्रो गरेनौँ, त्यसको रिजल्ट हामी 15-20 रन सर्ट भयौँ।
या
र अब दिपी दाईको हातबाट क्याच छुट्नु भनेको त्यो हामी सबैलाई थाहा छ, he is one of the best fielder दुनियाँभरिकै, अनि त्यस्तो मान्छेको हातबाट क्याच छुट्नु भनेको त्यो कसैको मिस्टेक भन्दा पनि दिन छैन भनेर बुझ्नुपर्छ, त्यो हाम्रो लेखेको थिएन जित्न।
कस्तो भयो त समग्रमा एनपिएलको एक्सपिरियन्स इशानको?
एकदमै राम्रो, एकदमै ठुलो लर्निङ कर्भ भयो, लाइक अब एक्साइटिङ पनि थियो, यत्रो धेरै क्राउड, यत्रो सबै भन्नाले त्यो टुर्नामेन्टको हाइपदेखि लिएर क्रिकेटको लेभलदेखि लिएर त्यो सबै कम्पिटेटिभ क्रिकेट खेल्न पाइयो, अनि त्यो चाहिँ एकदमै राम्रो।
इशान आफ्नै प्रदर्शनबाट कतिको सन्तुष्ट हुनुहुन्छ? अब यहाँलाई त हामीले प्रदेशबाट खेल्दा ओपनिङमा देखिरहेको बागमती प्रदेशबाट यहाँले त्यहाँ डिफ्रेन्ट मिडल ओभरमा प्रायः खेल्नुभयो, दिपेन्द्र ऐरीको जोडी भएर कस्तो भयो? जुनसुकै पोजिसनमा जाँदा पनि सजिलो भयो अथवा कस्तो एक्सपिरियन्स रह्यो?
सजिलो भन्दा पनि म प्रिपेयर्ड चाहिँ थिएँ। अब अक्सन पछि नै दिपी दाईसँग कुरा गर्दा मेरो के हुन्छ रोल भनेर सोद्धाखेरि त्यस्तो स्पेसिफिक केही छैन, तर प्रिपेयर्ड बस्नु जहाँ पनि खेल्नु पर्न सक्छ भन्ने भन्नुभएको थियो। अब त्यही भएर त्यही हिसाबले प्रिपेयर गरेको थिएँ। सजिलो चाहिँ भन्दैन, तर still could have done better जस्तो लाग्छ। त्यो एउटा दुइटा गेम मैले राम्ररी फिनिस गरेको भए हामी लिग स्टेजमा एउटा गेम पनि हार्दैन थियो, अनि त्यो चाहिँ सिक्नुपर्ने कुरा हो। अब त्यो होपफुली अगाडि म गर्न सक्छु।
मिडल ओभरमा पनि यहाँ एडजस्ट चाहिँ गर्नुभयो।
त्यो अब एज अ T20 professional गर्नै पर्छ, किनभने एउटा आफ्नै ठाउँमा यहीँ खेल्छु भनेर चाहिँ हुँदैन, फ्लेक्सिबल हुनैपर्छ टिमको लागि, अनि त्यो म गर्न सक्छु जस्तो लाग्छ।
कस्तो रह्यो त दिपेन्द्र सिंहसँग खेल्दाखेरि अथवा मिडल ओभरमा र नर्मली दिपेन्द्र सिंह ऐरीसँग खेल्दा त रनिङ बिट्विन the wickets यति फास्ट हुन्छ, 1लाई 2, 2लाई 3, 3लाई 4 होइन, गाह्रो हुन्छ कि हुँदैन कहिलेकाहीँ इशान?
अब कहिलेकाहीँ चाहिँ अब धेरै भएपछि चाहिँ गाह्रो हुन्छ, तर त्यो पछि सोच्दाखेरि चाहिँ गाह्रो जस्तो देखिन्छ, तर त्यतिखेर चाहिँ अब अन्डरस्ट्यान्डिङ धेरै छ। अनि इनकेस अब दिपी दाइले पनि बुझ्नुहुन्छ मैले कुन भ्याउँछु कुन भ्याउँदैन। सो कुनै दिपी दाइलाई लाग्छ कि मलाई गाह्रो हुन्छ भनेपछि भाग्नुहुन्न।
सामान्यतया दिपेन्द्रले के भन्ने हो त्यो रन लिँदाखेरि यति छिटो कुदेर आउँछ?
त्यो अब भन्ने त के, अब गाली चाहिँ गर्नुहुन्छ कि छिटो कुद भनेर, अब तर थाहा हुन्छ कि दिपी दाइलाई म्याच गर्न चाहिँ अलिक गाह्रो छ, आफ्नो त आफ्नो आफ्नो जति सकिन्छ त्यति गर्ने।
त्यो फिटनेस लेभल नेक्स्ट लेभलको छ है उसको।
त्यो अब खै मेहनत गरेर नि कसैको बन्छ जस्तो खै लाग्छ जस्तो लाग्दैन मलाई।
के रह्यो सुदूरपश्चिम रोयलसँग यहाँ जब अब अक्सनमा पिक हुनुभयो होइन, यहाँलाई त्यो कन्फिडेन्स चाहिँ थियो? यहाँ त अलिकति अब पछिल्लो टाइम डोमेस्टिक खेलिरहे पनि यहाँ अन्डर 19 वर्ल्ड कप खेल्नुभयो, त्यसपछि अलिकति हराउनु भयो भने हराउनुको पनि रिजन छ, त्यसमा पनि हामी कुराकानी गर्छौँ। एनपिएल खेल्छु भन्ने चाहिँ यहाँलाई कन्फिडेन्स थियो?
एनपिएल खेल्छु भन्ने चाहिँ थियो, तर अब कुन टिम भनेर सोद्धाखेरि मलाई त्यही दिपी दाईको टिममा हुन चाहिँ मन थियो, किनभने अब पहिलाको फ्रेन्चाइजी पनि सँगै खेलेर जितेको, प्लस त्यो एउटा अन्डरस्ट्यान्डिङ राम्रो छ, त्यही भएर।
के रह्यो सुदूरपश्चिम रोयलसँग आबद्ध भएपछि बेस्ट थिङ के रह्यो? फरेन प्लेयरहरूकोबाट सिकाइ कस्तो रह्यो?
पुरै ओभरअल बेस्ट थिङ हेर्ने हो भने चाहिँ ब्राड हजसँग जति पनि टाइम स्पेन्ड गर्न पायौँ त्यतिले चाहिँ मलाई आफूलाई एज अ क्रिकेटर चाहिँ धेरै धेरै कुराहरू सिक्न पाएँ जस्तो लाग्यो। लाइक उहाँको पोइन्ट अफ भ्यू लिन पाउँदाखेरि चाहिँ अलि डिफ्रेन्ट पोइन्ट अफ भ्यूले सोच्न पर्ने रहेछ, त्यो त्यसरी सोचेको कुराहरू सजिलो बनाउन चाहिँ आउँदो रहेछ उहाँहरूलाई, अनि त्यो सजिलो कसरी बनाउने भन्ने थट प्रोसेसमा सिकियो।
के फरक हुँदो रहेछ उनीहरूले सिकाउने अथवा त्यो उनीहरूको अभ्यासको शैली कस्तो हुँदो रहेछ?
अब फरक चाहिँ त्यस्तो अब ओभरअल लास्टमा गएर पोइन्ट चाहिँ एउटै हो, तर अब त्यो कुन बाटोबाट सजिलै समात्न सकिन्छ भन्ने कुरा हो।
त्यो प्रोसेस अलिक फरक, सजिलो भए।
प्रोसेस चाहिँ अब केहीलाई पनि कम्प्लिकेट नबनाउने, लाइक अब त्यो नबनाउने भन्दा पनि हामीलाई बनाउन आउँदैन, सजिलो बनाउन आउँदैन, तर उहाँहरूले यति धेरै वेज खोजिसक्नु भएको छ कि को प्लेयरलाई कुन वे सुट गर्ला भन्ने उहाँहरूलाई क्लियरली थाहा छ। अनि मलाई चाहिँ धेरै कुरा सजेस्ट गर्नुभयो, त्यो कुरामा काम पनि गर्दैछु म, अब अगाडिको दिनमा काम पनि गर्छु, त्यसले धेरै नै हेल्प हुन्छ जस्तो लाग्यो।
यहाँहरूको टिममा अब सेफ जेब हुनु जसले एकदमै राम्रो खेल्नुभयो टुर्नामेन्टभरि नै, स्कट कुगेलाइन, त्यसै गरी ब्रान्डन मकमलिन हुनुहुन्थ्यो होइन, के रह्यो उहाँहरूसँगको एक्सपिरियन्स ड्रेसिङ रुम सेयर गर्दा?
एकदमै राम्रो। लाइक अब फरेन प्लेयर्स, उहाँहरू फरेन प्लेयर्स सायद भेटेको 2-3 घन्टा मात्रै हुनुहुन्थ्यो, त्यसपछि हामीसँगै एकदमै घुलमेल भइहाल्नुभयो सबै कुराहरूदेखि, नेपाली सिक्नेदेखि लिएर अब अलिअलि अब सबैले सिक्न खोज्नुहुन्थ्यो, तर उहाँहरूको एक्सेन्टले उहाँहरूलाई गाह्रो भयो।
ए सिक्नुभयो उहाँहरूले?
अनि तर सिक्न खोज्ने अनि कल्चरहरू बुझ्ने, अब घुम्ने ठाउँहरू कता कता छ सोध्ने, अब अहिले चाहिँ टाइम भएन, तर most of them are interested to come back again. Like Scott specially, उहाँले चाहिँ फ्यामिली नै ल्याउनलाई इन्ट्रेस्टेड हुनुहुन्थ्यो, अनि त्यही एकदम रमाइलो।
रमाइलो भयो। अब यो यहाँलाई आफूलाई यो एनपिएलभरि आफ्नो टिम बाहेक सबैभन्दा एकदमै इम्प्रेस कसले पार्यो? अरू खेलाडीहरू, अरू टिम हुन्छ नि?
खेलाडीहरूमा त अब धेरैजना छन्, लाइक अब रिजन ढकाल हेर्नु न, रिजन लाइक जसरी उसले हार्डवर्क गरिरहेको थियो यति टाइमदेखि, अनि is been performing धेरै टाइमदेखि, तर अहिले फेरि he could prove कि उसले नयाँ बल पायो भने what he can do भनेर। लाइक सोहेल तनवीरसँग अर्को एन्डबाट बल फाल्दाखेरि आउट स्याडो हुने चान्सेस धेरै हुन्छ, तर एभ्री टिम लाइक हामी टिममा कुरा गर्दाखेरि चाहिँ मात्रै तनवीरको कुरा हुँदैन थियो, त्यहाँ रिजनको स्पेसली पनि कुरा हुन्थ्यो, किनभने is equal threat like Tanvir, अनि त्यो भन्नु
Yeah, it's a big thing.
it's a big thing for him.
Yeah.
अनि ऊ अहिले ग्रो पनि धेरै गरिरहेछ, सो मेबी रिजन ढकाल होला।
यहाँलाई आफूले खेलेको बलमा सबैभन्दा एकदमै राम्रो बलमा आउट भएको त्यस्तो केही भयो?
त्यस्तो खै म दुईचोटि त रनआउटै भएँ, अनि त्यस्तो एकदमै गाह्रो बलमा आउट भयो जस्तो त लागेन कुनैमा पनि।
अब यो लिगमा सुदूरपश्चिम बाहेक अरू टिममा पनि फोरेन प्लेयरहरू एकदमै राम्रो फोरेन नाम चलेका खेलाडीहरू आएका थिए। रवि बोपारा, त्यसै गरी शिखर धवन कर्णाली याक्सबाट खेल्नुभयो, लगायत अरू खेलाडीहरू जस्तै जिम्मी निसम जस्तै एकदमै राम्रो खेल्नुभयो होइन। तपाईँको अरू टिमहरूको फरेन प्लेयरहरूसँग खेल्दाको पनि एक्सपिरियन्स सुनाउन।
खेल्दा चाहिँ रमाइलो नै थियो, लाइक अब ग्राउन्डभित्र त अब उनीहरूलाई हामीले त्यसरी सोच्नु भएन। म लिँदा पनि लिँदैन, अनि लाइक उनीहरूलाई पनि स्लेज गर्न चान्स पाएपछि गरिहालिन्थ्यो। तर बाहिर बोल्दाखेरि चाहिँ सिक्न पाइयो धेरै कुरा। लाइक मैले जिमी निशमसँग कुरा गरेको थिएँ, अब लेफ्टी ब्याट्सम्यान, अनि लेफ्टी ब्याट्सम्यान भएर उसको थट प्रोसेस बुझ्न खोजेको थिएँ। अनि त्यही अब घुमेफिरी त्यही एउटै कुरा हो, तर क्ल्यारिटी चाहिँ एकदम धेरै हुने, किनभने अब उनीहरूको एक्सपोजर धेरै छ, अनि त्यो क्ल्यारिटी ल्याउन सक्यो भने चाहिँ एनिथिङ is possible जस्तो भयो।
एनपिएलले के दियो त खेलाडीलाई सकिँदा सक्दाखेरि?
एनपिएलले एउटा त अब धेरैजनालाई पहिचान पनि दियो आफ्नो ठाउँमा होइन, अब मान्छेले रेकग्नाइज गर्न थालेको छ। प्लस सबभन्दा ठुलो कुरा चाहिँ एक्सपोजर दियो कि अब प्रेसर सिचुएसनमा कति धेरै नेपाली प्लेयरहरूले पर्फर्म गर्नुभयो, लाइक अब विपिनले गर्यो, अब रिजनले पनि गर्यो, सबैजनाले प्रेसर सिचुएसनमा त्यो अलिकति डिफ्रेन्ट कम्पिटेटिभ लेभल थियो नि त यो, अनि त्यसमा एक्सपोजर पाएपछि सकिन्छ कि नै भन्ने बिलिफ पनि दियो, सकिँदो रहेछ भन्ने बिलिफ दियो।
इशान पाण्डेलाई यो एनपिएल फेरि ब्याङ कमब्याक गर्ने एउटा प्लेटफर्म भयो भनेर भन्यो भने के हुन्छ?
ब्याङ कमब्याक त नभनौँ, तर एटलिस्ट मैले कन्ट्रिब्युट चाहिँ गर्न सकेँ धेरै म्याचेसहरूमा। लाइक अब बिचमा खेल्दाखेरि जुन मबाट एक्सपेक्टेड थिएन, कसैले सोच्नु भएको थिएन मेरो रोल त्यो होला भनेर, तर मैले त्यहाँ गएर कन्ट्रिब्युट गर्न सकेँ। प्लस अब बलिङमा अलिकति एडिसनली केही थप्न सकेँ टिमको लागि, अनि त्यतिले चाहिँ अलिक खुसी छु, तर अझै त्यो कुरामा काम गर्न बाँकी छ।
ब्रायन लारा यहाँले भन्नुभएको थियो, जसलाई अब यहाँ आफै पनि लेफ्टी हुनुहुन्छ होइन, जसलाई हेर्दै हुर्किए भेट्यो भने त एउटा करियर सफल भएको एउटा मान्छु भनेर भेट्नुभयो, कुरा भयो, के छ?
कुरा चाहिँ गर्न पाएन, तर एउटा फोटोको लागि पाए पनि मैले रिक्वेस्ट गरेको थिएँ, अनि त्यो चाहिँ पोसिबल भयो। अनि त्यो हुँदाखेरि एकदमै खुसी लाग्छ। लाइक मैले सायद एनपिएल पछि भेटेको घरमा अब उता साथीहरू सबैजना जसलाई पनि भेटिरहेको छु सबलाई देखाइसकेँ कि म ब्रायन लारालाई भेटेँ भनेर। अनि कुरा गर्न पाएन, तर लाइक एकदमै ठुलो मोमेन्ट हो मेरो लागि चाहिँ।
त्यसले कस्तो खालको पोजिटिभ भाइब्स ल्याउने रहेछ एउटा जसलाई आइडल मानिरहनु भएको छ यहाँले, उसलाई भेटेर एउटा फोटो लिँदा उसको नजिक जाँदाखेरि त्यसको पोजिटिभ भाइब्स कस्तो हुने रहेछ?
अब खुसी लाग्छ, लाइक अब बच्चैदेखिको सबै मेमोरी याद आउँछ कि त्यो, लाइक उहाँको लाइभ म्याचेसहरू देख्दाखेरि, अनि कहिले भेट्छु भन्ने थिएन नि त, अनि तर भेट्न पाउँदाखेरि एकदमै राम्रो एनर्जी आउँदो रहेछ भित्रबाट।
अब के लाग्छ यहाँबाट? अब यहाँले अन्डर 19 वर्ल्ड कप खेलिसक्नुभयो, अलिकति हामी फ्ल्यासब्याकमा जाउँ न। त्यसपछि हामीले नेसनल टिममा 2019मा यहाँले T20Iमा डेब्यू गर्नुभयो सिनियर टिमबाट होइन, त्यसपछि डोमेस्टिक त खेलिरहनु भएको छ, तर हामीले नेसनल साइडमा यहाँलाई देखिरहेका छैनौँ। कहाँ जानुभयो बिचमा, के गर्नुभयो, यहाँको क्रिकेट करियर कसरी अगाडि बढिरहेको थियो?
कहीँ गएको चाहिँ थिएन, तर मैले अब डोमेस्टिकमा पर्फर्म त्यस्तो गर्न सकेन जुन चाहिँ नेसनल टिमको लागि कन्सिडर होस्। अनि प्लस अब म पढि पनि रहेको थिएँ, सो त्यो अब पढाइ चाहिँ सकियो भनौँ न यो वर्ष, अनि त्यसले चाहिँ अलिकति फ्रिडम जस्तो भएको छ, हल्का जस्तो भएको छ पढाइ सकिएर चाहिँ। अनि अब I can probably focus properly यतातिर।
क्रिकेटमा डक्टर सक्नुभयो, डक्टर बन्नुभयो है, कसरी ब्यालेन्स गर्नुभयो त खेल पनि, डक्टर पढ्न पढाइ पनि?
हजुर। कसरी भन्दा पनि अब एक्जामको बेला पढेर अनि लाइक जुन बेला पढ्नुपर्ने त्यो बेला पढ्यो भने चाहिँ हुँदो रहेछ। प्लस एक्लैले चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने अब मेरो वरिपरि धेरै मान्छेहरू हुनुहुन्थ्यो, कलेजको टिचर्सहरूदेखि लिएर अब डिपार्टमेन्टको एचओडिजदेखि लिएर सबैजना, लाइक सिनियरदेखि लिएर सबैजना, पढाउनेदेखि लिएर सपोर्ट गर्ने सबै कुरामा, अनि त्यो एक्लै चाहिँ म सक्थेन जस्तो लाग्छ।
यहाँले कहाँ धुलीखेल पढ्नुभयो?
हजुर, धुलीखेल काठमाडौँ युनिभर्सिटीमा।
अहिले यहाँ फेरि त्यही इन्टर्न गरिरहनु भएको छ कि?
हजुर।
कस्तो कस्तो छ त दुईवटा साइड, एउटा क्रिकेट अनि एउटा डक्टर सँगसँगै लाँदाखेरि अलिक कहिलेकाहीँ त प्रेसर पनि हुन्छ होला नि है?
प्रेसर चाहिँ अब टाइमको मात्रै हुन्छ, कहिलेकाहीँ एकदमै हेक्टिक हुन्छ। लाइक अब यताबाट खेलेर पढ्ने बेला चाहिँ हेक्टिक हुन्थ्यो, अहिले इन्टर्न बेला त अहिले not that regular. अब पछि चाहिँ इन्टर्न जोइन गर्ने बेला चाहिँ गर्छु।
यहाँलाई अब क्रिकेटरभन्दा बढी खुसी लाग्छ कि डाक्टर इशानभन्दा बढी खुसी लाग्छ?
त्यस्तो खुसी लाग्छ भन्दाखेरि अब कसैले बोलायो भने ठिकै हुन्छ, जसरी बोलाए पनि हुन्छ।
टिममा के भन्नुहुन्छ, डक्टरै भन्नुहुन्छ?
अब धेरैले डक्टर भन्नुहुन्थ्यो, तर मोस्टलीले पाण्डे नै भन्छन् मलाई। अब
पाण्डे जब जसको सरनेम हुन्छ उसको नाम बोलाउने त चान्सै हुँदैन, सबै पाण्डे नै हो।
त्यही हजुर।
कहिलेकाहीँ साथीभाइले ल मलाई चेक गर्दै यस्तो त भन्दैनन्, मलाई यहाँ दुखाएको छ, त्यो छ, के औषधि खाने, त्यस्तो हुन्छ कि हुँदैन?
होइन भन्छन्, लाइक धेरैले फोन पनि गर्छन्, अब सँगै खेल्नेहरू केही भयो भने चाहिँ फोन गर्छन्, तर फेरि विश्वास अब एक दुईचोटि चाहिँ विश्वास मान्दैनन्, तर एक दुईचोटि मिलाइसकेपछि चाहिँ मान्छन्।
डक्टर हो भनेर विश्वास मान्दैनन्। हाम्रो त त्यो एउटा के भन्छ बानी जस्तो हुन्छ नि, कोही डक्टर साथी आफन्त भयो भने भेटिहाल्यो भने यहाँ मलाई यस्तो भइरहेछ के गर्ने भने त्यस्तो एक्सपिरियन्स छ कि छैन?
हुन्छ हुन्छ, सबले गर्छन् जे भए पनि।
गर्छन् है। यहाँ इन्डियामा बस्नु, यहाँ इन्डियामै हुर्किनु भयो होइन?
हजुर।
यहाँको बुवा मम्मी इन्डियामै हुनुहुन्छ। अलिकति भन्नुहुन्छ कसरी नेपाल आइपुग्नु भयो, क्रिकेट कहाँबाट सुरु गर्नुभयो?
म 12th स्ट्यान्डर्डसम्म चाहिँ इन्डियामै पढेँ, अनि त्यसपछि 2015मा नेपाल आएको थिएँ। लाइक अब पढ्न पनि अनि खेल्न पनि अगाडि यतैबाट खेल्छु भनेर, उता पोसिबल नभएर।
कसरी आउनुभयो त नेपाल जान्छु भनेर कसरी सोच्नुभयो?
म उता खेल्दाखेरि अब स्टेटहरू खेल्दाखेरि चाहिँ पछि प्रोफेसनली नै सेटअपमा जानलाई नेपालको सिटिजनसिपै छोड्नुपर्ने जस्तो ऊ भयो, त्यहाँको रुल अकर्डिङ चाहिँ नेपालको सिटिजनसिपै छोड्नु पऱ्यो जस्तो भयो। अनि त्यही भएर सिटिजनसिप चाहिँ नछोड्ने, बरु नेपालै जाने, अनि त्यही भएर 2015मा चाहिँ म यता सिफ्ट भएँ।
यहाँलाई नेपालको नागरिकता छोडेर इन्डियाबाट खेल्न मन लागेन?
नै त्यो त अब नागरिकतै त कहाँ छोड्नु।
यहाँको बुवा मम्मी चाहिँ इन्डियै बस्नुहुन्छ अहिले पनि।
हजुर।
अनि यहाँ आइसकेपछि यहाँले कसरी स्टार्ट गर्नुभयो त, यहाँको नेपालको क्रिकेट करियर कसरी सुरु भयो त?
म फर्स्टमा बालुवाटार क्रिकेट एकाडेमी थियो नि, उहाँ जोइन गरेको थिएँ। अनि त्यसपछि त्यहाँ रोहित अनि सोनु तामाङ दाईले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभयो। म अब दाईको पनि इन्डियन ब्याकग्राउन्ड थियो, अनि अब दाई चाहिँ मेरो नेपालको ठुलो दाई भने जस्तै हुन्छ। अहिले पनि कुनै गेममा राम्रो खेलेन भने फर्स्ट फोन दाईकै हुन्छ गाली गर्नलाई, अनि त्यो खुसी लाग्छ, लाइक अब त्यो एउटा गार्जियन जस्तो फिलिङ आउँछ दाई भएपछि। अनि दाईले सपोर्ट गर्नुभयो, अनि पछि त्यहीँ खेल्दा खेल्दै 19 खेलेँ। त्यसपछि त म अहिलेसम्म जिएचसीमै छु, ग्रेट हिमालयन क्रिकेट एकाडेमी।
यहाँ एकाडेमीबाट आउनुभएको, बेसिक एकाडेमीबाट सिकेर आउनुभएको खेलाडीमा पनि पर्नुहुन्छ होइन?
हजुर।
अनि अन्डर 19 वर्ल्ड कप खेल्नुभयो, त्यसपछि 19मा डेब्यू गर्नुभयो सिनियर टिममा, त्यसपछि अलि अलि ग्याप भयो नि सिनियर टिममा, त्यो चाहिँ कस्तो लाग्छ यहाँले?
अब दुःख लाग्छ बाहिर बस्दाखेरि चाहिँ, अब लाइक अब सबै मसँगै खेल्ने सबैजना लाइक मसँगै खेलिरहेको मान्छेहरू, वरिपरिकै मान्छेहरू सिनियर टिम खेल्दाखेरि उनीहरूको लागि खुसी लाग्छ, तर म चाहिँ अब जानुपर्ने जस्तो, म पनि हुनुपर्ने जस्तो लाग्छ। अब त्यसको लागि अब मेहनत गर्ने हो, अनि पर्फर्म गरेपछि त्यहाँ पुगिन्छ नै, स्योर नै छ।
यो बिचमा सबैभन्दा बढी एकदमै त्यो खेल्न नपाएर हुन्छ नि दुःख लागेको त्यस्तो कुनै टुर्नामेन्ट, कुनै क्षणहरू है इशानको?
त्यो एसिया कप भएको थियो नि इन्डिया र पाकिस्तानसँग खेल्दाखेरिको, त्यसमा चाहिँ मलाई अब त्यो खेल्न चाहिँ त्यो खेलेको देख्दाखेरि चाहिँ एकदमै उ भएको थियो कि यहाँ चाहिँ यस्तो इन्भाइरोमेन्टमा चाहिँ खेल्न पाउनुपर्ने, त्यस्तो म कन्ट्रिब्युट गरेँ भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो बेला चाहिँ यहाँलाई फिल भएको थियो। तर ठिक छ, यहाँले यो बिचको टाइमलाई पनि यत्तिकै वेस्ट जान दिनु भएन, पढ्नुभयो होइन? फ्यामिलीको चाहिँ फुल सपोर्ट यहाँलाई खेल्नको लागि,
खेल्नलाई चाहिँ पुरै सपोर्ट छ।
अनि सँगसँगै पढ्नु नि पऱ्यो भन्ने हो।
पढ्न चाहिँ अब त्यही अब स्टेबिलिटी हुन्छ भनेर पढ्न त पऱ्यो, तर ठिकै छ। अब पढेपछि एटलिस्ट मेन्टली फ्री पनि भइयो नि त, प्लस त्यो पढेकोले क्रिकेटमा नि खेल्दाखेरि पनि हेल्प गर्छ जस्तो लाग्छ मलाई।
कसरी गर्छ?
त्यो लाइक अब लाइक खेलिराख्ने मान्छेलाई इनकेस इन्जर्ड भयो नभए केही भयो भने त्यो माइन्ड डाइभर्ट गर्नलाई धेरै कुरा खोज्नुपर्छ नि त। अब मलाई चाहिँ खोज्नै पर्दैन थियो, किनभने यहाँबाट ब्रेक भयो भने पढ्नु पऱ्यो, पढाइबाट ब्रेक भयो भने खेल्नु पऱ्यो, त्यो थर्ड अप्सन खोज्न पर्ने नै जरुरत भएन कि।
यहाँलाई कसरी मिलाउनुहुन्थ्यो त तालिका, कुन टाइममा प्र्याक्टिस गर्ने?
हजुर।
अब यो बिचमा पनि यहाँले प्र्याक्टिस त रेगुलरै गर्नुभयो होला नि होइन? कसरी अब ठ्याक्कै क्रिकेटै छोडेर पढ्नुभयो कि केही टाइम अथवा होइन त्यो स्केड्युल मिलाउनु भयो?
क्रिकेटै छोडेर पढ्न चाहिँ पोसिबलै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब म प्रोफेसनली खेलिरहेको छु, तर अब जति पनि मेडिकल कलेजको मान्छेहरू हेर्दै हुनुहुन्छ, त्यो क्रिकेट इन्ट्रेस्टेडवाला हेर्दै हुनुहुन्छ, उहाँहरू कोही पनि खेल्न चाहिँ छोड्नुहुन्न क्या। त्यो लाइक हाम्रो मेडिकल कलेजमा पनि त्यत्तिकै क्रिकेटको क्रेज छ जति बाहिर छ। त्यो मान्छेले फेरि डक्टरहरू पनि यस्तो गर्छ भनेर सोध्छन्, तर एकदमै धेरै क्रेज हुन्छ उता पनि। अनि टुर्नामेन्टहरू खेलिराख्ने, अब त्यहीँ कलेजमै खेल्छन्, अनि फेरि स्टुडेन्ट मात्रै नै स्टाफदेखि लिएर सबैजना खेल्नुहुन्छ।
सबै।
अनि त्यो छोड्नै पर्ने, कहिले कसैले छोड्नै पनि भनेन कि छोड भने पनि भनेन, अनि टाइम म्यानेज भइहाल्थ्यो।
एकदमै तपाईँसँग टाइम म्यानेजमेन्टको स्किल छ भने खेलेर पनि जुनसुकै आफ्नो अरू पढाइलाई पनि सँगै लान सकिन्छ भन्ने ग्रेट इक्जाम्पल हो तपाईँ। के भन्नुहुन्छ जसलाई चाहिँ पढ्नुको प्रेसर पनि छ अनि यता आफ्नो स्पोर्ट्स जसको प्यासन पनि छ, त्यस्तोहरूलाई के भन्नुहुन्छ?
अब लाइक पोसिबल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पनि। कहिलेकाहीँ स्टार्टिङमा चाहिँ फर्स्ट सेकेन्ड इयरमा चाहिँ डाउट हुन्थ्यो कि छोड्नुपर्छ, एकतिर छोड्नुपर्छ जस्तो लाग्थ्यो है। तर लाइक मान्छेहरूले सपोर्ट गर्यो भने प्लस आफूले होइन सकिन्छ भनेर अलिकति अलिक भनौँ न त्यो पागल भएर चाहिँ पढ्नुपर्छ पढ्ने बेला चाहिँ, तर त्यति गऱ्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ।
रातभरि पढ्नुहुन्थ्यो यहाँ?
अब रातभरि त्यो त्यसरी हेरेर भन्दा पनि अब यति भ्याउनु छ भने भ्याउनै गरी पढ्नु पऱ्यो, अब त्यो भ्याएपछि सकिन्छ।
अब के त यहाँबाट अब नेसनल साइडमा त अवश्य पनि खेल्ने सपना होला यहाँको होइन, लेफ्टी हुनुहुन्छ, त्यो एउटा एडभान्टेज पनि छ यहाँलाई। के लाग्छ यहाँबाट अब राष्ट्रिय टिमसम्म जानको लागि एउटा डोर ओपन भयो फेरि?
डोर ओपन भन्दा पनि अब मैले यो टुर्नामेन्टलाई चाहिँ आफूलाई नै अर्को वेमा प्रेजेन्ट गर्ने को लागि एउटा प्लेटफर्म लिएको थिएँ। अनि अलिकति मात्रै एज अ प्रपर ब्याट्सम्यान भन्दा पनि म एज एन अलराउन्डर अगाडि बढिरहेको छु भनेर त्यो मैले अलिकति प्रुभ गर्न पाएँ। तर अझै बाँकी छ, अगाडिको टुर्नामेन्टहरूमा कन्सिस्टेन्ट पर्फर्म गऱ्यो भने त्यो डोर्सहरू आफै ओपन हुँदै जान्छ, त्यो नक गर्न पर्दैन जस्तो लाग्छ।
सोच्नु चाहिँ भएको छ कि छैन त्यो फेरि यहाँले नेपालको जर्सी लाएर इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्ने ड्रिम बाँकी अझै त्यो हङ्गर छ कि छैन इशानको?
त्यो हङ्गर जुन दिन सकिन्छ त्यो दिन त रिटायर भइन्छ होला सायद। त्यो दिन त क्रिकेटै अब, किनभने अब ब्याट उठाएदेखि सपना हुन्छ नि त नेपालको लागि खेल्ने, अनि त्यो सपना त छ त्यही हो, लाइक नेपालको लागि खेलेर कन्ट्रिब्युट गर्न सक्यो भने त्यो अल्टिमेट गोलै त्यही हो। त्यसको यो सब एनपिएल अब अरू टुर्नामेन्टहरू सबै त्यसको प्रोसेस मात्रै हो नि त।
अहिले बुवा मम्मी के भन्नुहुन्छ त? जस्तो तपाईँ त यहाँ एक्लै बस्नुहुन्छ होइन, बुवा मम्मी उतै हुनु, दाइसँग बस्नुहुन्छ, के भन्नुहुन्छ त अहिले यहाँको क्रिकेट पनि राम्रो भइरहेको छ, यहाँले अब पढ्न डक्टर पनि सकाउनु भयो,
दाइसँग अब लाइक मम्मी चाहिँ खुसी हुनुहुन्छ, बुवा चाहिँ अलि क्रिटिक नै हुनुहुन्छ।
किन?
लाइक अब पर्फर्म गरेन भने लाइक अहिले पनि अलिकति बुवालाई गाली गर्ने यताउता गरिहाल्नुहुन्छ गाली त्यो, तर त्यो अब त्यो क्रिटिक भएकोले फाइदा पनि भएको छ जस्तो लाग्यो। अब सधैँभरि क्रिटिसाइज गर्नुहुन्छ कि अब यति यति गर्नुपर्ने, तर त्यो ठिकै पनि हो, उहाँलाई खुसी पार्न चाहिँ अलिक गाह्रो छ।
ए गाह्रो छ, एकदमै राम्रो पर्फर्म गर्नु पर्यो।
होइन, म्याचै जित्नु पऱ्यो, जित्यो भने मात्रै खुसी, हार्यो भने चाहिँ खुसी
त्यसो भए फाइनल हारेपछि कुरा भयो कि भएन यहाँको?
भयो। अब त्यही हो। अब
रिसाउनु भयो?
रिसाउने भन्दा पनि अब सेटिस्फाई हुनुहुन्न कि अब हार एक्सेप्ट हुँदैन, कि हार्न चाहिँ कसरी पनि एक्सेप्टेड छैन, जसरी जिते पनि जित्न चाहिँ पऱ्यो।
अब एलिट कप आउँदैछ होइन, बागमती प्रदेशबाट खेल्दै हुनुहुन्छ, बागमती प्रदेश टप 4मा पुगेर बनाइरहेको छ, के सोच्नु भएको छ?
हजुर,
फेरि अर्को प्लेटफर्म छ,
एकदमै सोच्नुभन्दा पनि यसको लागि चाहिँ एकदमै एक्साइटेड छु म, किनभने मलाई एकदमै त्यो एक्साइटमेन्ट हुन्छ लामो फर्मेट खेल्न पाउँदाखेरि, खुसी लाग्छ।
डेज क्रिकेट भइरहेको छ।
अनि प्लस धेरै टाइमदेखि हामी सबैजना एक्साइटेड पनि थियौँ कि रेड बलले खेल्न पाउँछ, वाइट्स लगाएर खेल्न पाउँछ। अनि अब कुराहरू भइरहेछ, त्यो एन्टिसिपेसन एकदमै धेरै छ त्यो टुर्नामेन्टको। अब हामी पक्कै पनि बागमती प्रोभिन्सले यो टुर्नामेन्टमा चाहिँ एकदमै धेरै राम्रो गर्नेवाला छौँ जस्तो लाग्छ मलाई।
यो टुर्नामेन्ट त वीरगन्जमा आउँदैछ होइन, जनकपुर वीरगन्जमा आउँदैछ।
जनकपुर र वीरगन्ज
यहाँहरूको क्लोज क्याम्प स्टार्ट भइसक्यो के छ?
अब एक दुई दिनमा स्टार्ट हुने कुरा छ।
सो अब यहाँले एनपिएलमा यो क्राउड, यो खालको माहौल अब यति धेरै होला भन्ने सोचेको थिएन होइन, तर नेक्स्ट लेभलको भयो होइन। यो आफ्नो पर्फर्मेन्स, त्यो अफ the field यहाँलाई सबभन्दा बेस्ट लागेको के रह्यो?
अफ the field best लागेको चाहिँ अब हाम्रो जुन टिममा बन्डिङ थियो सबैजनाको, लाइक not only players, हाम्रो सबैजनाको जुन बन्डिङ थियो त्यो सबै चाहिँ एकदमै रिल्याक्सिङ थियो। लाइक बिहान ब्रेकफास्ट टेबलमा जानेदेखि लिएर कसैलाई पनि क्रस भयो भने त्यो रमाइलो मात्रै हुन्थ्यो, अरू केही पनि हुँदैन थियो। त्यसले चाहिँ एकदमै लाइट फिल गराउँथ्यो। अनि त्यो एउटा फ्रेन्चाइजी टुर्नामेन्टमा किनभने एकदम धेरै प्रेसर हुन्छ धेरै कुराहरूको, टिमभित्र माहौल राम्रो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँ त्यो टिम बाहिर रहँदा अथवा बिचमा कहिलेकाहीँ आफैलाई त्यस्तो फिल भएको थियो कि थिएन, म यो क्रिकेट सिनबाट हराएँ अथवा मान्छेहरूले मलाई थाहा पाउँछ पाउँदैन, त्यस्तो कुनै बेला त्यस्तो फिलिङ्स आयो कि आएन? अलिकति डिमोटिभेट टाइपको त्यस्तो भयो कि भएन?
डिमोटिभेट चाहिँ म अलि छिटो हुँदैन, किनभने मलाई नेपाल टिमबाटै खेल्नु छ भन्दा पनि मलाई क्रिकेट खेल्नु छ। मैले क्रिकेट राम्रै खेल्दै गए पनि म अगाडि खेल्दै जान्छु, नभए म काहीँ न काहीँ त क्रिकेट खेल्छु नै। त्यो क्रिकेट चाहिँ म छोड्नै सक्दैन। त्यो क्रिकेट खेल्न पाउँदाखेरि खुसी लाग्छ, जहाँ खेल्न पाए पनि। अब त्यो चाहे एनपिएल होस्, चाहे त्यो एउटा क्लब क्रिकेटको म्याच होस्, चाहे नेपाल टिमबाट होस्, अनि क्रिकेट खेल्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। त्यही भएर डिमोटिभेट चाहिँ भएन कहिले पनि।
हुनु भएन। यहाँबाट त अब एक्सपेक्टेसन्स पनि बढ्यो नि त इशान पाण्डेलाई लिएर होइन, जुन खालको यहाँले पर्फर्म गर्नुभयो त्यसले यहाँलाई प्रेसर दिएको छ कि छैन अब टुर्नामेन्टमा जाँदाखेरि, पोजिटिभ खालको भनौँ न?
प्रेसर भन्दा पनि अब मलाई नै मोटिभेसन हो। लाइक अब मैले जति मिहिनेत गरेको थिएँ लास्ट 6-7 मन्थ्समा यो टुर्नामेन्टको लागि प्रिपेयर गरेर, अनि त्यसले अलिकति भए नि लाइक 3देखि 4% इन्क्रिज भयो, म ग्रो भएँ जस्तो लाग्यो एज अ क्रिकेटर। अनि त्यहीँदेखि स्टेप बाई स्टेप अगाडि जाँदै गऱ्यो भने राम्रो हुँदै जान्छ भन्ने बिलिफ आयो।
यहाँले अघि भन्नुभयो इन्डियाबाट खेल्नको लागि त्यहाँको रुल्सले नेपालको नागरिकता त्याग्नुपर्ने रहेछ, मैले गरिनँ भनेर। इन्डिया एकदमै ठुलो हो क्रिकेटको लागि होइन, कुनै पनि बेला यहाँलाई फिल भएन कि म इन्डियाबाट नै एकचोटि ट्राई गर्छु भन्ने चाहिँ कहिले पनि आएन?
नै, त्यो अब स्टार्टिङमा जबसम्म यो रुलको कुरा आएको थिएन, म उतैबाट खेलिरहेको थिएँ। प्लस त्यो रुलको कुरा आउने बित्तिकै स्ट्रेट फरवर्डली नै सिटिजनसिप नै प्रब्लम हो भनेपछि अनि त्यसपछि त त्यो गर्ने गर्दै नगर्ने भन्ने भयो।
मन लागेन। नेपालको क्रिकेटलाई कसरी फलो गर्नुभएको थियो, कहिलेदेखि थाहा थियो तपाईँलाई नेपालको क्रिकेटबारे?
मैले एकचोटि त्यो एक त T20 world cup भयो 2014को, अनि त्यसपछि सुभाष खकुरेल दाईलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ। लाइक हाम्रो कोचेसहरूले पनि भन्नुहुन्थ्यो 2012 अन्डर 19 वर्ल्ड कपमा दाईले रन हान्दाखेरि चाहिँ अनि कोचेसहरूले भन्नुहुन्थ्यो कि यो ब्याट्सम्यानले यस्तो कन्डिसनमा पनि रन हान्छ अनि राम्रो ब्याट्सम्यान हो भन्नुहुन्थ्यो वहीँ इन्डियामा हुँदा पनि। अनि त्यहाँदेखि सुभाष दाईलाई चाहिँ मैले फर्स्टमा चिनेको नेपाली क्रिकेटरहरूमा।
त्यो बाहेक अरू खेलाडीहरूको बारेमा खासै यहाँलाई थाहा थिएन त्यो 15सम्म?
14 वर्ल्ड कपसम्म थाहा थिएन। 14 वर्ल्ड कपमा त अब सबैजनाले देख्यो, अब बसन्त दाई, सक्यु दाई, पारस दाईहरू सबैलाई।
सबै। अहिले चाहिँ को छ त यहाँको कोही आइडल प्लेयर छ नेपालको?
नेपालकै आइडल प्लेयर भन्दा पनि म एकदम धेरै लुकअप टु गर्ने चाहिँ दिपी दाईलाई हो। लाइक दाई जस्तो एक्टिभ हुनुहुन्छ फिल्डमा, त्यो जसरी लिड गर्नुहुन्छ टिमलाई, जस्तो त्यो गाह्रो सिचुएसनमा दाइले पर्फर्म गर्नुहुन्छ, त्यसरी म दाइसँग सिक्न खोज्छु कसरी गर्ने।
अन्त्यमा इशानलाई हामीले यहाँबाट फ्युचरमा एज अ क्रिकेटर कुन रूपमा देख्छौँ, एज अ डक्टर हामीले कस्तो रूपमा देख्छौँ?
अब अहिले अलि म भनौँ न यङ हुँदासम्म चाहिँ मेरो लाइक यो अबको नेक्स्ट फ्यु इयर्समा चाहिँ एज अ क्रिकेटर नै बढी देख्नुहुन्छ जस्तो लाग्छ। अब एज अ डक्टर चाहिँ अलि पछि गएर पछिको इशान देख्नुहुन्छ कि जस्तो लाग्छ।
आफ्टर रिटायरमेन्ट डाक्टर इशान देख्न पनि सक्छौँ।
हजुर,
त्यस्तो स्पेसिफिक कुनै एउटा सब्जेक्टमा गर्नु मन छ एज अ डक्टरको रूपमा?
स्पेसिफिक मैले क्रिकेटबाट टाढा चाहिँ जान सक्दैन जस्तो लाग्छ कहिले पनि। अब खेल्नै छोडे पनि क्रिकेटकै वरिपरि हुन्छु। अनि त्यही अब एज अ डक्टर क्रिकेटमा केही कन्ट्रिब्युट गर्न सक्यो भने, लाइक अब क्रिकेट कम्युनिटीमा नभए नेपालमै पनि केही कन्ट्रिब्युट गर्न सक्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ पढेको।
यहाँको बहिनी विदेशमा हुनुहुन्छ, यहाँलाई कहिले कुनै पनि बेला फ्यामिलीबाट प्रेसर चाहिँ आएन विदेश जानको लागि अथवा उतै पढ्नको लागि?
हजुर, नै कहिले पनि आएन त्यो प्रेसर चाहिँ, कहिले पनि आएन।
यो पछि पनि हामीले देख्दैनौँ इशानलाई, नेपालमै देख्छौँ।
अब मेरो चाहिँ अब लाइक अब स्योर केही पनि हुँदैन फ्युचरमा के हुन्छ, मान्छेको सर्कमस्टान्सेसले जे पनि गराउन सक्छ, तर the last option I would choose is बाहिर जाने। तबसम्म चाहिँ म यहीँ छु।
हस्, thank you very much Ishan, समय दिनुभयो अनि फ्युचरको लागि बेस्ट विसेस।
Thank you.